कार्यक्रमले यी उद्देश्यमा प्रभावकारी भूमिका निर्वाह गरेको छ। क्याडेट छात्र छात्रा भाइ बहिनीहरू, यस तालिमले तपाईहरूलाई विभिन्न आधारभूत सुरक्षा र सैनिक कलासँग परिचित गराएको छ, समसामयिक विषयहरूको ज्ञान दिएको छ। नेपालको भूगोल, विविध भाषा, संस्कृति, परम्परा तथा इतिहासलाई एउटै छानामुनि बसी बुझ्ने र अनुभव आदान प्रदान गर्ने मौका प्रदान गरेको छ। यसले तपाईहरूमा नेतृत्व कला, सामूहिकता, राष्ट्रियताको भावनालाई थप मजबुत गराउनेछ। आज भर्खरै प्रदर्शन भएको सुन्दर कलात्मक र उच्च स्तरको कवाजले तपाईहरूको अनुशासन, लगनशीलता, अभ्यास र कडा परिश्रम प्रष्ट रूपमा प्रतिबिम्बित गरेको छ। तपाईहरूमा देखिएको उत्साह र आत्मविश्वासले उन्नत समाज निर्माणको लागि तपाईहरू जस्ता युवाको सहभागिता र नेतृत्वदायी भूमिका समाजमा थप प्रभावकारी हुनेमा हामी सबैलाई आशावादी बनाएको छ। तपाई तालिमबाट सुसज्जित भई आज दीक्षित हुनुभएका भाइ बहिनीहरूलाई म यहाँ विशेष रूपमा आग्रह र अनुरोध गर्न चाहन्छु कि तपाईहरूले अनुशासनलाई जीवनशैली बनाउनुहोस्। यहाँ सिकेको अनुशासन, समयको पालना र मर्यादालाई दैनिक जीवन, पढाइ, पेसागत क्षेत्र र समाजसेवामा निरन्तर अभ्यास गरिदिनुहोस्। राष्ट्रप्रेमलाई कर्ममा उतार्नुहोस्। राष्ट्रप्रेम केवल भावनामा सीमित नराखी व्यवहारमै इमान्दार, कर्तव्यनिष्ठ र जिम्मेवार नागरिकका रूपमा आफूलाई प्रस्तुत गर्नुहोस्। राष्ट्रिय एकता र सामाजिक सद्भाव मजबुत बनाउनुहोस्। भाषा, संस्कृति, जाति, वेशभूषा र भूगोलको विविधतालाई सम्मान गर्दै म नेपाली हुँ भन्ने साझा पहिचानलाई अझ बलियो गरी मन मुटुमा राख्नुहोस्। विपद र सङ्कटको घडीमा अग्रपन्क्तिमा उभिनुहोस्। भूकम्प, बाढी, पहिरो, आगलागी जस्ता विपदमा उद्धार, राहत र सेवा कार्यमा स्वैच्छिक रूपमा सहभागी भई समाजको भरोसा बन्नुहोस्। नेतृत्व क्षमता विकास गर्दै उदाहरणीय बन्नुहोस्। आफूले गर्ने काम, बोल्ने भाषा र देखाउने व्यवहारबाट अनुकरणीय नेतृत्व प्रस्तुत गर्दै समाजका लागि प्रेरणाको स्रोत बन्नुहोस्। नैतिकता, चरित्र र इमान्दारीलाई सर्वोपरि राख्नुहोस्। अकल्पनीय लाभभन्दा दीर्घकालीन मूल्यलाई प्राथमिकता दिँदै चरित्रवान, संस्कारयुक्त र जिम्मेवार युवा बन्नुहोस्। सिप, शिक्षा र आत्मविकासमा निरन्तर लागिरहनुहोस्। तपाईँ आफूले आफूलाई बनाउन सक्नु भएन भने अरूलाई पनि पर्याप्त दिन सक्नुहुन्न, देशलाई पनि दिन सक्नुहुन्न। तसर्थ पढाइसँगै जीवन उपयोगी सिप, प्रविधि र नवप्रवर्धनमा रुचि राखी आफूलाई सक्षम र स्पर्शी बनाउनुहोस्। समाज र राष्ट्रप्रति जिम्मेवारी राख्नुहोस्। कानुनको सम्मान गर्ने, सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने र सकारात्मक सामाजिक परिवर्तनमा सक्रिय भूमिका खेल्ने गरी तपाईँ अघि बढिदिनुहोस्। समाजका असल, इमान्दार र मानवीय पहलको प्रशंसा गर्न नहिचकिचाउनुहोस्। समाजका खराब तत्त्वको प्रतिरोध गर्नु पनि आफ्नो कर्तव्य सम्झिनुहोस्। भावी पुस्ताका लागि मार्गदर्शन बन्नुहोस्। आफ्नो अनुभव र सिकाइ नयाँ पुस्तालाई पनि बाँड्नुहोस्। तपाईहरूका यी आचरण र व्यवहारले नै देश हो बन्ने। आज देशले खोजिरहेको पनि यस्तै नागरिक हो। उपस्थित महानुभावहरू, एक क्याडेट छात्र छात्रा राष्ट्रिय सेवा दलले नेपाल सरकारको नीति अनुरूप हरेक वर्ष क्याडेट छात्र छात्राहरूको सङ्ख्या क्रमशः वृद्धि गर्दै दुर्गम र पछाडि परेका स्थानहरूमा समेत तालिम सञ्चालन गरिरहेको छ। यस आर्थिक वर्षमा देशभरका 257 विद्यालयहरूबाट 7,710 जनालाई तालिम प्रदान गरिएको छ, जस अन्तर्गत सिनियर डिभिजनतर्फ 1,080 जना र जुनियर डिभिजनतर्फ 6,630 जना क्याडेट छात्र छात्राहरू यस वर्ष दीक्षित हुन लागेको जानकारी पाउँदा मलाई थप हर्षित बनाएको छ। हालसम्म करिब 90,000 युवाहरू एनसीसी तालिम प्राप्त गरी दीक्षित हुनु हामी सबैका लागि गौरवको कुरा हो। यसका लागि नेपाली सेना एवं राष्ट्रिय सेवा दल परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी वर्षहरूमा सङ्ख्या थप गरी यसलाई अझै विस्तार गर्नको लागि अवश्य पहल गरिने जानकारी गराउँदछु, किनभने युवा पुस्ताको चौतर्फी विकासमा हरसम्भव सहयोग गर्न सरकार कटिबद्ध रहन्छ। यसका साथै तालिमलाई सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्ने नेपाली सेनाका विभिन्न फर्मेसन तथा युनिटहरू, स्थानीय सरकारहरू, विभिन्न विद्यालय तथा शिक्षण संस्थाहरू, प्रधानाध्यापकज्यूहरू, विद्यालय व्यवस्थापन समिति तथा शिक्षक वर्ग, विशेष त किशोर किशोरीलाई राष्ट्र र समाजप्रतिको जिम्मेवारी बोधका साथ यस तालिममा स्वस्फूर्त रूपमा सहभागी गराउने तपाईँ सम्पूर्ण अभिभावकज्यूहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अन्त्यमा सफलतापूर्वक तालिम सम्पन्न गरी दीक्षित हुनुभएका सम्पूर्ण क्याडेट छात्र छात्रा भाइ बहिनीहरूलाई पुनः एकपटक बधाई दिँदै तपाईँहरूको शैक्षिक तथा सर्वाङ्गीण विकास मार्फत उज्जवल भविष्य, उत्तरोत्तर प्रगति एवं सफल जीवनको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
यस दीक्षान्त कवाजमा सिनियर अन्डर अफिसरको भूमिका Shri Kumudini English Boarding Secondary School, Nawalparasi, Bardaghat Susta पश्चिमका क्याडेट सुशान्त गुरुङले निर्वाह गर्नुभएको छ। क गुल्मको नेतृत्व श्री होराइजन अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालय क्याडेट निश्चल मिश्रको कमान्डमा श्री सैनिक आवासीय माध्यमिक विद्यालय भक्तपुरको मार्च पास भइरहेको छ। नम्बर 4 सेमपरासी बर्दघाट सुस्ता पश्चिमको मार्च पास भइरहेको छ। पनि junior under officer cadet Archana पाण्डेले भूमिका number 1 Semu platoon junior under officer cadet number 2 Semu platoon junior under 3 Semu platoon junior under officer cadet Bipan Khatri केसीको कमान्डमा श्री।